अहिलेको प्रधान न्यायाधीश कङ्ग्रेसकै मान्छे हो, के थाहा अन्तरिम सरकारलाई पल्टाउन पनि सक्छ भन्ने डर रहेछ क्या।
हजुर,
त्यस्तो हुन्छ ल?
अब जस्तै राष्ट्रपतिको पद भयो होइन, प्रधान न्यायाधीशको पद भयो, यस्तो पदमा चाहिँ नर्मल्ली अघि उहाँहरूले जे डिफेन्स उठाउँदै हुनुहुन्छ नि, फेरि अर्को राजनीति सरकारी नियुक्ति हुन पाउँदैन भनेर जे डिफेन्स उठाउनुहुन्छ नि, त्यो व्यवस्था गरेको छ। अर्थात् अहिलेको प्रधान न्यायाधीशलाई यो पद बाहेक अरू पद भनौँ न योभन्दा माथिको पदमा जाउँ भन्ने एउटा लोभ छैन भन्छु म है, छैन।
लोभ छैन,
त्यो लोभ छैन भने उहाँहरूले फेयरली डिसिजन गर्नुहुन्छ। अब जस्तै उदाहरणको लागि राष्ट्रपतिले जनताकै पक्षमा डिसिजन गरे हो नि, पोलिटिकल पार्टीले त नमानेकै रहेछन्, पोलिटिकल पार्टीले आज पनि विरोध गर्दैछन्, जनताले भनेअनुसार कहाँ गर्न पाउँछ राष्ट्रपति भनेर। राष्ट्रपति जनताको फेभरमा उठ्न सक्छन् भने अब मलाई सुप्रिम कोर्टको जजहरू पनि उठ्न सक्छन् जस्तो लाग्छ।
ओके, सो जेनजीले सुरुवात गर्यो तर जनताले सपोर्ट गर्यो र यत्रो चेन्ज आउने जुन अहिले ट्र्याक छ त्यसमा सुप्रिम कोर्टले त्यति सजिलो हस्तक्षेप नगर्ला, त्यसरी बुझौँ।
हजुर हजुर, सुप्रिम कोर्टले एउटा हस्तक्षेप गर्दैन होइन। अर्को चाहिँ हिस्टोरिकली यो तिनटै अङ्गमध्ये जनताको फेभरमा उभिने भनेको कोर्टै हो होइन। कानुन बनाएर कसैले हस्तक्षेप गर्छ अथवा भनौँ न सिधै कार्यपालिका मार्फत जनताका अधिकारमा हस्तक्षेप हुन्छन् भने कानुनले सुप्रिम कोर्टलाई नै अधिकार दिएको छ, तिमीले चाहिँ जनताको अधिकार रक्षा गरिदेऊ है भनेर। अब त्यो जनताको अधिकार रक्षा गर्ने नै उसको जिम्मेवारी छ र हिस्टोरिकली त्यही रक्षा नै गरिआएको अङ्गले त जनताको विषयमा त सोध्छ नै पक्कै।
फागुन 21 गते इलेक्सनको घोषणा भइसक्यो है, चुनावको घोषणा भइसकेको छ।
हजुर, भइसक्यो।
अब घोषणा भएपछि, चुनावको घोषणा भएपछि त अब नयाँ भोटर आइडीहरू नबनिने रहेछ होइन?
हो,
होइन, सो अब के हुन्छ यसमा चाहिँ, के छ प्रक्रिया?
अब हजुर हजुर,
धेरै युवाहरू हुनुहुन्छ जसको I think voter ID छैन होला, के छ यसमा प्रोसेस?
हो, त्यो यस्तो हो, यो एक्सेप्सनल सिचुएसन हो होइन। त्यो कानुन चाहिँ कुन अवस्थामा बनाइयो भन्दा नर्मली चुनाव गरिन्छ नि टाइम टाइममा, जुन नर्मल अवस्थामा चुनाव हुन्छ त्यो चुनावमा चाहिँ चुनावको मिति घोषणा गरिसकेपछि भोटर आइडी नबनाउने भन्ने त्यो बेलाको लागि सोचेर बनाएको कानुन हो। अब मलाई विश्वास चाहिँ के छ भन्दा अहिलेको सरकार जुन गठन हुँदैछ त्यो सरकारले अब जनताले नै पठाएको हो होइन, जनताकै विषयमा सोध्छन् र जनतालाई भोट हाल्ने मौका चाहिँ अथवा भनौँ न भोट हाल्ने वातावरण चाहिँ बनाइदिन्छन्। अब त्यो के गरी गर्छन् भन्दा एउटा अध्यादेश ल्याएर अध्यादेश मार्फत त्यो संशोधन गरेर गर्छन् भन्ने मेरो विश्वास चाहिँ त्यो छ।
इलेक्सनको टाइम तोकिसकेको छ। अब नयाँ नयाँ भनौँ भाइ बहिनीहरू जसले भोट गर्न पाउनुपर्छ या कतिजनाको भोटर आइडी पनि बनाएको छैन होला होइन?
हो, छैन।
अब हामीले भोट गर्न नपाउने रहेछौँ भने डर चिन्ता बढिसक्यो नि त।
होइन, त्यो त स्वाभाविकै हो।
त्यसो भए केही न केही प्रोसेसबाट यसको समाधान हुन्छ।
हो, र यो समस्या कहाँबाट आयो पनि म भन्छु है। समस्या मेरो अन्डरस्ट्यान्डिङमा कहाँबाट आयो भन्दा अब उहाँहरू पोलिटिकल पार्टी हो होइन, पोलिटिकल पार्टीलाई त एक्सपिरियन्स पनि छ। उहाँहरूले यो संसद विघटन गराउने अहिले जति गरे पनि उहाँहरूको केही न केही कुनै लेभलमा गएर एउटा राष्ट्रपतिसँग अन्डरस्ट्यान्डिङ भयो भन्ने बुझ्छु म चाहिँ। अन्डरस्ट्यान्डिङ हुँदाखेरि यिनीहरूले फेरि सधैँलाई चलाइदेलान् होइन। यो अहिले जुन जनताको सरकार छ नि, सिभिलियन गभर्मेन्ट हो यो, यसले लङ टर्म चलाइदेला। त्यसैले यिनीहरूसँग एउटा कम्प्रोमाइज चाहिँ के गर्नु पर्यो, 6 महिनाभित्र चुनाव गराउने भनेर सकियो। अहिले अदालतलाई प्रयोग गरेर अथवा भनौँ न अरू कुनै उपायले हामी पावरमा फर्किने, सकेन भने वर्स्ट केस सिनारियो चुनावमै जाने भनेर त्यो हाल्न लागेको कि 6 महिनाको डेडलाइन।
ओके,
मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो छ।
र अर्को कुरा, अब direct elected prime minister or president हुनुपर्छ भन्ने जुन माग छ त्यो पुरा हुन्छ कि हुँदैन?
हजुर हजुर, हो, त्यो पुरा हुन समस्या जटिल छ, हामीले सोचेको जति सजिलो छैन है। त्यो किन सजिलो छैन भन्दाखेरि संविधानमा लेखेको चिज त लेखेको हो, त्यो त हटाउनु पर्यो।
हो,
संविधानले त अहिले के भन्दो रहेछ भन्दा राजनीतिक दलको नेतालाई बनाउने भनेर लेखा रहेछ। त्यो भनिसकेपछि अब के गर्नुपर्ने अवस्था भन्दा संविधान चेन्ज गर्नु पर्यो, कसैले त चेन्ज गर्नु पर्यो नि।
प्रत्यक्ष कार्यकारी निर्वाचन राष्ट्रपति या प्रधानमन्त्रीको हुनै पर्यो भन्ने छ नि त। अब यसको प्रोसेस के छ?
हजुर हजुर
पार्लियामेन्ट डिजल्भ भइसकेको छ, अन्तरिम सरकारलाई यो राइट छ कि छैन?
हजुर, हो। अब अन्तरिम सरकारले भनौँ न एकदम आँट गरेर होइन एउटा रेफरेन्डमै गर्छु भनेर गयो भने त्यो एउटा सम्भावना हुनसक्छ होइन। मैले रेफरेन्डमको व्यवस्था पुरै अहिले हेरिसकेको छैन, तर चुनाव पार्लियामेन्टको गर्ने, रेफरेन्डम प्रधानमन्त्री हुनुपर्छ कि पर्दैन भनेर गर्ने होइन। भोलि गएर त्यसलाई रेटिफाई गरेर संशोधन त त्यही पार्लियामेन्टले गर्नु पर्ला।
त्यसैले अहिले भोट हाल्दाखेरि चाहिँ डाइरेक्टली एउटा प्राइम मिनिस्टरलाई भोट हाल्न सक्ने अवस्था चाहिँ मैले चाहिँ देखाएको छैन,
त्यसो भए अहिलेको जुन प्रोटेस्ट भइरहेछ, एउटा करप्सन छँदैछ, तर डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भइदिएन भने त भोलि यही पुराना दलहरूको हस्तक्षेप हुनसक्छ है यो इलेक्सनमा भन्ने त डर चिन्ता बढिसकेको छ।
हो। हजुर हजुर, सबभन्दा ठुलो चुनौती नै त्यही हो होइन। अब त्यसको लागि पोलिटिकल सल्युसन देखिँदैन। पोलिटिकल सल्युसन किन देखिँदैन भन्दाखेरि अहिलेको पोलिटिकल पार्टीहरू त यही प्रधानमन्त्रीलाई पनि स्वीकार गर्दिनँ भन्दैछन् नि। अबको चुनावमा संविधान संशोधन पनि भएको छैन होइन।
छैन।
अब कि त भनौँ न के एउटा कसैले के गरिदिन सक्छ भन्दा संविधानमा यो संशोधन गऱ्यौँ हामीले, यसलाई ऱ्याटिफाई गर भनेर लिएर जान सक्छन्। तर त्यसरी लिएर जान फेरि पोलिटिकल पार्टी चाहियो होला, अहिलेको सरकार त पोलिटिकल पार्टी पनि होइन। त्यसैले यो विषय चाहिँ यति सहज छैन।
त्यसो भए चान्सेस डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको या प्रेसिडेन्टको कम छ।
म अहिले तत्काल चाहिँ देख्दिनँ, तत्काल चाहिँ म देख्दिनँ।
त्यसो भए नेपाली जनताहरूलाई जुन डर त्रास छ अबको आउने इलेक्सनमा, त्यो डर त्रास स्वाभाविक छ, त्यसरी बुझौँ।
स्वाभाविक हो र अहिलेसम्मको अवस्था हेर्दाखेरि यी पोलिटिकल पार्टी फिर्ता आउने देखिन्छ। किन? क्यान्डिडेट छैन, क्यान्डिडेट छैन होइन, पैसा छैन। पोलिटिकल पार्टीसँग त पैसा पनि छ नि। अब त उनीहरूलाई 6 महिना फुर्सद पनि छ। पहिला जो नेताले भनौँ न अब सुन्दाखेरि नरमाइलो लाग्ला, मासु भात खुवाएर हप्ता दिनमा मासु भात खुवाएर चुनाव जित्थे नि, तिनीहरूलाई 6 महिनाको टाइम दियो भने के गर्लान् होइन? पहिला पनि भोट ल्याएकै हो। अर्को उनीहरूको सङ्गठन छ, कार्यकर्ता त छन्, राजीनामा दिँदै अस्ति विद्यार्थी सङ्गठनको मान्छेले नि जसले राजीनामा दिएको थियो उनीहरू सबैले त नभनौँ फिर्ता जान थालिसक्यो।
छ, सबैले फिर्ता लिइसके, अधिकांशले फिर्ता लिइरहेछ।
हजुर हजुर होइन, जान थाल्यो भनेपछि के बुझ्नु पऱ्यो भन्दा दुई सेन्टेन्समा भन्नुपर्दा हाम्रो समस्या के हो भन्दा इमान्दार मान्छेको कमी भयो।
हो।
जनतामा मात्र होइन, नेतामा पनि कमी छ, जनतामै पनि कमी देखियो। इमान्दार मान्छे नभइसकेपछि हामीले जतिसुकै राम्रो व्यवस्था बनाऊ त्यो व्यवस्था टिक्दैन। भोलि जेनजी नै झालान्, जेनजीले पनि त्यही गर्दैनन् भन्ने के विश्वास छ र? त्यसैले इमान्दार मान्छे हुनु पर्यो। अब इमान्दार मान्छे पोलिटिक्समा छिर्नु पर्यो र इमान्दार मान्छेले जित्नु पर्यो।
जस्तो अब चान्सेस अहिलेको इलेक्सनमा डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर प्रेसिडेन्टको गाह्रो छ, हुनै सक्दैन।
गाह्रो छ, हुनै सक्दैन। संविधान यस्तो हो। अब
अलिकति भनौँ न, अघि संविधानभन्दा माथि जनताको आवाजलाई त सम्बोधन गर्न सक्ला नि।
होइन होइन जनताको आवाजलाई सम्बोधन गरेर इलेक्सन गरायो होइन। इलेक्सन गराइसकेपछि त्यसले एउटा कन्स्टिट्युसनल क्राइसिस क्रिएट गर्छ होइन। कन्स्टिट्युसनल क्राइसिस किन क्रिएट गर्छ भन्दाखेरि संविधानमा एउटा कुरा लेखाएको छ। अहिले भन्नु यो नियुक्तिको कुरा त 6 महिनालाई हामीले बिर्सिदियौँ, सक्यो।
ओके।
त्यो प्राइम मिनिस्टरले त 5 वर्ष काम गर्नुपर्छ नि। अब उदाहरणको लागि होइन, अहिले यहाँ कुरा सुन्दाखेरि बालेनको नाम आउँछ, बालेनलाई प्रधानमन्त्री नियुक्त गरे, पार्लियामेन्टले संविधान संशोधन गर्न नमानेपछि अनि के गर्ने? तिनीहरू पनि त भोटै लिएर आउँछन् नि होइन। अब इस्यु के हुन्छ, जनताले अपोइन्टमेन्ट गरेर पठाएको प्राइम मिनिस्टर डाइरेक्टली अपोइन्टेड रे, संविधानले डाइरेक्टली अपोइन्ट गर्न दिँदैन र जनताले त त्यही पार्लियामेन्टलाई पनि भोट हालेर पठाउँछ नि। अनि कुन चाहिँ माथि त अब सकिएन।
त्यसमा यसरी बुझौँ, अहिलेको इलेक्सन जुन अब हाउस अफ रिप्रेजेन्टेटिभको लागि हुन्छ भनौँ न, मेम्बर अफ पार्लियामेन्टको लागि, यो सरल वेमा होस् होइन, जनताले आफ्नो भनौँ न एकदमै मन खाएको मान्छेहरूलाई जिताउँ, then त्यहाँ चेन्ज गर्न मिल्यो।
हजुर हजुर हो, then change गर्न मिल्यो। तर त्यो चेन्ज चाहिँ भनौँ न त्यो पनि सजिलो चिज भएन नि होइन।
भएन।
किन त्यहाँ अब कस्तो कुरा आउँछ भन्दा पोलिटिकल बार्गेनिङ भन्छ। कसैले के भन्ला, राष्ट्र अध्यक्ष चाहिँ राजा चाहियो भन्दैला होइन, फर इक्जाम्पल होइन होइन त्यो भन्ला।
फेरि त्यहाँ अर्को लफडा।
त्यसपछि कसैले के भन्ला, सङ्घीयता खारेज गर्नु पऱ्यो भन्ला होइन। कसैले के भन्ला, सङ्घीयताको कारणले हाम्रो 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 रेलिभेन्स अलिअलि छ नेसनल पोलिटिक्समा, सङ्घीयतै खारेज गऱ्यो भने त हाम्रो के बाँकी हुन्छ र भन्लान् होइन। त्यसैले त्यहाँ फेरि बार्गेनिङ हुन्छ, पोलिटिक्स हो यो। बार्गेनिङ हुन्छ, बार्गेनिङ हुँदा 2/3 ल्याउनुपर्छ, 2/3 चाहियो कि 2/3 ल्याउनु भनेको सजिलो चिज होइन।
अब यो पुराना पार्टीहरूलाई बोयकट गरेर हुन्छ कि या नयाँ पार्टी जो फर्म हुन्छ या इन्डिपेन्डेन्ट जो हुन्छ त्यो क्यान्डिडेटलाई हामीले प्रतिनिधि सभामा पठाउन पर्यो।
हो, पठाउनु पऱ्यो। र अर्को अब यसमा इस्यु, संविधानले त यो अहिलेको संविधानले त अहिले पनि के भन्छ भन्दा लार्जेस्ट पार्टीकै मान्छे अथवा कोएलेसन छ भने लार्जेस्ट कोएलेसनको नेताले प्राइम मिनिस्टर बन्नुपर्छ भन्छ नि। अब एउटा न एउटा पोलिटिकल पार्टी त चाहियो र एटलिस्ट त्यो पोलिटिकल पार्टीलाई फाइटिङ चान्स हुनलाई उसको लार्जेस्ट चाहिँ हुनु पऱ्यो कि हो, होइन।
चाहियो। बुझ्यो।
अब जस्तै 10वटा पोलिटिकल पार्टी पुग्ला नि, अब तिनवटा चारवटा जुन छन् होइन, ठुल्ठुला 7वटा 8वटाले जसले विज्ञप्ति निकाले तिनीहरूभन्दा चाहिँ ठुलो भोट ल्याउन सक्नु पऱ्यो कि। तिनीहरूभन्दा ठुलो भयो भने पनि प्रधानमन्त्री बन्ने चान्स भयो होइन। तर तिनीहरू मिलेर गयो भने त फेरि एउटा त इलेक्सनको लेभलमा मिल्लान्, दोस्रो त्यहीँ संसदमा पुगेपछि मिल्दैलान्।
ओके, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको संशोधन भयो अरे यो इलेक्सन पछि, त्यो के आफ्टर 5 इयर्स हुन्छ फेरि प्रोसेस डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको कि के हो कि त्यतिखेरै तुरुन्तै हुन्छ?
हजुर, अब यस्तो हो त्यो, अब जनताको इच्छै त्यही हो, त्यही मानेरै जाने हो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अहिलेको प्रतिनिधि सभाले संविधान बनाएर त्यो गरिसकेपछि डिजल्भ भई आफैले स्वैच्छिक डिजल्भ गर्यो भने फेरि अर्को चुनाव हुन्छ, तत्कालै डाइरेक्टली इलेक्टेड पाइयो त्यो।
ए फेरि चुनाव गर्न पाइयो।
तर पोलिटिकल will चाहियो कि, लोभी पापी हुनु भएन होइन।
ओके,
तर त्यो भन्दै गर्दा चुनाव गर्दाखेरि लाग्ने खर्च चाहिँ नेपालको एकदम म्यासिभ छ। संविधानमा संशोधन डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हो नि भनेर त्यो विघटन भयो होइन, विघटन भयो अरे 2/3 बहुमत ल्याएर।
फेरि विघटन भयो। ओके।
त्यो विघटन भइसकेपछि चुनाव कतिवटा हुने भयो? दुईवटा चुनाव त 1 वर्ष 2 वर्ष अथवा 1.5 वर्षभित्रै गर्नु पऱ्यो नि। त्यो गर्नलाई पैसा पनि छ कि छैन होइन, मलाई थाहा छैन, छ होला होइन। अब नेपालमाथि मान्छेले विश्वास गर्न अलिकति छोड्छन् कि डोनरहरूले, यिनीहरूलाई यो पैसा किन दिनु चुनाव गर्नलाई, आफैले भनौँ न यस्तो वितण्डा मचाउने अनि फेरि चुनाव गर्छु भन्छन् भनेर केही भन्लान् कि भन्ने खाले म अलिकति मलाई डर चाहिँ त्यो छ।
भदौ 23 गते गोली हानेर हाम्रो युवाहरूको ज्यान गयो नि, त्यहाँ चाहिँ सिडिओ, गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सबैलाई कारवाही हुनुपर्छ र यिनीहरूलाई जेल कोच्नै पर्छ भन्ने माग छ।
हजुर हजुर हजुर।
केपी शर्मा ओलीलाई त I think FIR आइसक्यो होइन, दर्ता भइसक्यो। के छ अब उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन?
माओवादी जनयुद्धको बेला 17,000 मरे नि, उनीहरूलाई मारेको मान्छेहरू उप होइन कारवाही भयो त? सत्य निरूपण आयोग भनेर बन्यो। सत्य निरूपण आयोगले आजसम्म सत्य निरूपण गर्न सकेका छैन। अब त्यो सत्य निरूपण नभएको कन्टेक्स्टमा अहिले चाहिँ आएर यो उनीहरूलाई कारवाही हुन्छ भन्नु चाहिँ अलि गाह्रै चिज होला, मलाई चाहिँ डाउट छ।
डाउट छ।
किन भन्दा यो इम्प्युनिटी भन्छ कि दण्डहीनता, दण्डहीनता पहिल्यै सुरु भयो। त्यो एकचोटि सुरु भइसकेको दण्डहीनता पहिलाकै दण्डहीनतालाई भनौँ न उपचार नगरिकन पछाडिको दण्डहीनतालाई मात्र सजाय हुन्छ भन्नु चाहिँ अलिक गाह्रो होला।
केसेसहरू लागिराख्ला, चार्जेसहरू लागि नै राख्ला, तर हामीलाई हुनेवाला केही छैन, किनभने प्रोसेस नै त्यस्तो बनाएको छ नि त उहाँहरूले।
जसले गोली चलायो उसले के भन्दैला, मलाई त माथिबाट अर्डर आयो भन्ला है एउटा। माथिबाट अर्डर दिनेले के भन्दा मलाई झन् माथिबाट अर्डर आयो भन्ला होइन। माथिबाट अर्डर दिनेले के भन्ला, ल मैले अर्डर दिएको के छ प्रमाण भन्ला, प्रमाण त देखाउन सक्नु पऱ्यो नि होइन। अब फेरि कस्तो भन्दा कानुनले चाहिँ सबैलाई, नेतालाई पनि जनतालाई पनि एउटा प्रिजम्सन अफ इनोसेन्स भन्छ कि अदालतमा गएर यो दोषी नै हो नभनिन्जेलसम्म निर्दोष मान्नुपर्ने भन्ने एउटा छ।
त्यो त हो।
दोस्रो के छ भन्दाखेरि बर्डन अफ प्रुफ भने प्रमाणको भार। अब जाहेरी हाले केपी ओली विरुद्ध, जाहेरी हालिसकेपछि अहिलेको सरकारले के स्थापित गर्न सक्नुपर्छ भन्दा केपी ओलीको त्यसमा हात थियो भनेर होइन स्थापित गर्न सक्नुपर्छ। किन भन्दा केपी ओलीलाई मात्र एउटा सिङ्गल आउट गरेर संवैधानिक उसको अधिकार खोज्न मिल्दैन। जे पनि नेपाली नागरिक हो नि त हो होइन। मलाई मन नपर्ला, जनतालाई मन नपर्ला, उनी जतिसुकै खराब भए पनि संविधानले दिएको प्रोटेक्सन चाहिँ उनले पाउँछन्। अब त्यो प्रोटेक्सन पाइसकेपछि कागजले देखाउन सक्नु पऱ्यो, अनुसन्धान चाहिँ राम्रो हुनु पऱ्यो। कानुनी प्रक्रिया फलो गर्दाखेरि जसको रोल जे हो त्यो स्पष्टसँग आउनु पऱ्यो, स्पष्टसँग बाहिर आउनु पऱ्यो कि त्यसपछि जनताले पनि त जज गर्न सक्छ नि। अब जस्तै उदाहरणलाई के हुनसक्छ, हान्दै गोली भनेर भनेको छ कि होइन, दुई चारजनालाई ढाल्दै आफै भाग्छन् घरतिर भनेको छ कि होइन, अथवा त्यहाँ भएका सिपाहीहरूले माथि कहाँ यो चेन अफ कमान्डलाई सोधिराख्नु हान्दै गोली भनेर हानेका छन् कि के छ, त्यो सत्य तथ्य चाहिँ बाहिर स्पष्टसँग आउनु पऱ्यो।
तर खास चाहिँ उहाँहरूले नै जिम्मा लिनुपर्ने होइन र सरकारमा भएपछि?
हो, उहाँहरूले जिम्मा लिनुपर्छ होइन। तर जिम्मा भनेको नैतिक जिम्मेवारी र कानुनी जिम्मेवारी चाहिँ फेरि फरक चिज हो। कानुनले नै पनि होइन, कसैले जिम्मा लिन्छु भन्यो भन्दैमा उसलाई सजाय चाहिँ गरिदिँदैन कि फेरि।
तपाईँको कुरा सुन्दा त उहाँहरू त बस्ने लगभग निश्चय छ देखेँ मैले चाहिँ।
अब
उहाँहरूलाई जेल, उहाँहरू चाहिँ जेलमा जानुहुन्छ जस्तो लाग्दैन मलाई त्यो कुराहरू सुन्दाखेरि।
होइन, त्यसको हिस्टोरिकल कन्टेक्स्ट हो। आज अब हामीले आज मात्रै हेर्ने होइन होइन। अब जस्तै 62-63को जनआन्दोलनलाई सम्झ्यौँ न, 19 जना मरेका थिए, कसलाई सजाय भयो होइन?
हो।
त्यति बेलाका जसले यो भन्नु, जसका कारणले जसले पावर छोड्न नमानेर जसले जनताको सार्वभौम सत्ता लिएका थिए फिर्ता गर्न मानेनन्, उनी त अहिले पनि टाइम टाइममा निकाल्छन् त प्रेस रिलिज जस्तो, फेरि फर्किन पाइने हो कि भनेर। उनलाई कारबाही भएर छैन नि। त्यसैले कस्तो भन्दा म अलिकति पेसिमिस्टिक साउन्ड गरिरहेको छु होला होइन, तर हो म हिस्ट्री हेरेर बोल्दैछु कि, किन भन्दा यो सबै भनौँ न घुमिफिरी रुम्जाटार भन्छन् नि, नेपालै घुमिफिरी रुम्जाटारै पुगे जस्तो छ कि, जुनसुकै आन्दोलन हेरे पनि जे भए पनि अब केही केही उपलब्धि हुन्छन् होइन, केही केही उपलब्धि हुन्छन्।
तपाईँले हिस्ट्री हेरेर बोल्दै हुनुहुन्छ मलाई। ओके।
अब के उपलब्धि हुन्छ अहिले भन्दाखेरि एट the very list है, पार्टीहरू केही न केही त सुध्रिन्छन् होइन, एउटा उपलब्धि।
यी पुराना नेताहरू आउँछन् कि आउँदैन अब?
उनीहरूलाई धेरै गाह्रो होला होइन, लाज छोड, पोलिटिक्समा लाज हुँदैन नि, पोलिटिक्समा कहाँ लाज हुन्छ र?
अलिक लाज त हुनु पऱ्यो नि उहाँहरूलाई। हुँदैन है? यत्रो पिटाइ खानु भएको छ, घर जलाइदिएको छ, अलिक लाज छैन?
पोलिटिक्समा अन the record बोलेको कुरालाई मैले बोलेको होइन भन्छन् नि, पोलिटिक्समा त भन्नुपर्छ
तर यो त अन the record पनि छ नि अब त
होइन, अन the रेकर्डै बोलेको कुरालाई मैले बोलेकै छैन भनिदिन्छन् नि पोलिटिक्समा त।
है। अहिले दसैँको माहौल छ अब होइन?
हजुर
दसैँ तिहार भन्ने बित्तिकै नेपाली जनताहरूको चाडबाड हो नि त।
हजुर
चाडबाडमा नै मूल्यहरू बढ्ने होइन, बस टिकट पनि बढ्ने, एयर टिकट पनि बढ्ने, खानेकुराहरूको प्राइस पनि बढ्ने।
हजुर हजुर हजुर
अनि यो नेपालीहरूको चाड त भएन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
हजुर हजुर
यस्तो बेला त झन् जुन प्राइस छ नबढाए पनि जुन प्राइस छ त्यही प्राइसमा हिँड्नुपर्ने हो खास।
हो
जनताहरूलाई सुविधा दिनुपर्ने हो एयर टिकटमा, बस टिकटमा, खानेकुराहरूमा।
हो
त्यो भइरहेको छैन क्या, झन् डबल ट्रिपल प्राइस बढाइदिन्छ क्या।
हजुर।
यो पनि एक हिसाबले करप्सन होइन त?
करप्सन हो यो, करप्सन हो। यस्तो हो, करप्सन भनेको नेताले घुस खानु करप्सन होइन, गएर सिंहदरबार जलाउनु पनि करप्सन हो होइन। सर्वोच्च अदालतमा 60,000वटा फाइल जले, त्यो 60,000वटा फाइलमा कम्तीमा 1,20,000 जना पीडित भएको छन्, जसले मुद्दा हाले न्याय पाउन भनेर गएको हो। जसले गएर त्यहाँ आगो लगाइदियो उसले ऊ भित्रैदेखि करप्ट रहेछ। सोच्नु त पर्थ्यो नि, यो बिल्डिङ के हो, यहाँ मैले आगो लाउँदैछु, यहाँ मैले आगो लाएर कसैलाई अप्ठ्यारो पर्छ। उसले खालि के सोच्थ्यो भन्दा तत्कालमा ऊ आवेशमा आयो होइन, सुनियोजित होइन होला भन्ने म आश गर्छु, तत्कालमा आवेशमा आयो, उसले आगो लगाइदियो। अब त्यो आगो लाउँदाखेरि मान्छेले त्यो कस्तो खाले करप्सन भन्दा सरकारी अफिसमा कसैले ल घुस खानु भनेर ल्याउँदाखेरि लिइहाल्नु भनेर लिन्छ नि, त्यस्तै खाले भयो। आवेश आयो गरिदिइहाल्यो भने गऱ्यो। करप्सन रोक्नलाई पहिला गर्नुपर्ने चिज होइन, रोकिनु पऱ्यो, समीक्षा गर्नु पऱ्यो, मैले जे गर्दैछु त्यो ठिक हो कि होइन, पहिला आफैलाई सोध्नु पऱ्यो। अलिकति पनि यो ठिक होइन भन्ने जस्तो लाग्छ भने 50% होइन 1% पनि यो मैले जे गर्दैछु त्यो ठिक होइन जस्तो लाग्छ भने गर्दै नगर्ने हो त्यो।
त्यसो भए अब यो दसैँको माहौल छ, एयरलाइन्सदेखि लिएर बसवालाहरूदेखि लिएर पसलेहरूदेखि लिएर उनीहरू चाहिँ अब चाहिँ कतिको अलर्ट हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। होइन, अलर्ट त डेफिनेटली हुनुपर्छ, किन भन्दा म हजुर अलर्ट डेफिनेटली हुनुपर्छ।
जनताको लागि त सोच्नु पऱ्यो अब।
अलर्ट हुनुपर्छ भन्ने एउटा कारण चाहिँ के भन्दा मलाई भित्रै एउटा डर चाहिँ के लागेको छ भन्दा यो सकिया छैन है, यो सकिया छैन जस्तो भन्ने मलाई डर लागेको छ। त्यो मलाई डर किन लागेको छ भन्दा जुन यो भनौँ न यो घामड भन्छन् नि, पोलिटिकल पार्टीहरू घामड रहेछन् होइन, उनीहरूले अर्को दुर्घटनातर्फ देश लगिरहेको हो कि भन्ने मलाई एउटा डर चाहिँ लागेको छ भित्रैदेखि, एउटा अर्को कियस क्रिएट हुन्छ कि भनेर। त्यो कियस क्रिएट हुँदा जनता सबै ज्ञानी हुन्छन् भन्ने छैन, फटा पनि हुन्छन्। अहिले कसैले तिर्ला 5 रुपियाँ बढी, भोलि उसले त्यसलाई एउटा भनौँ न इबी राखेर बस्दो रहेछ। त्यो मैले यो भनेको कारण चाहिँ मैले टिकटक भिडियोहरू हेरेँ होइन, एउटा भिडियो हेर्दाखेरि मलाई साह्रै नमजा के लाग्यो भन्दा एउटा मेयरको घर रहेछ होइन, काठमाडौँको नर्मल घर जतिकै थियो, धेरै एकदम हाइफाई घर पनि थिएन। उसले घरमा एउटा एसी राखेको रहेछ, जलाउँदाखेरि ठिक्क पऱ्यो त एसी राख्ने, हामीले पङ्खामा बस्नुपर्ने भनेर भनेको छ कि एकजनाले। त्यो सुनेपछि चाहिँ म छाँगोबाट खस्या जस्तो भएँ। जनताले आगो लाउँदाखेरि मधेसमा मेयरले आफ्नो घरमा एसी राख्यो, मलाई चाहिँ घरमा पङ्खा मात्र छ भन्ने आधारमा घर जलाइदिए भनेपछि त्यो भनौँ न एउटा इबी राख्ने अथवा एउटा ईर्ष्या राख्ने त जसले पनि सक्छ। त्यो हुँदा आफ्नै सुरक्षाको लागि पनि विचार गरेर यो अनैतिक काम चाहिँ कसैले नगर्नु नै राम्रो देखिन्छ अहिलेको चाडबाडमा र गोइङ फरवर्ड भनौँ न।
र विशेष गरी अहिलेको चाडबाडमा गोइङ फरवर्ड, यस।
किन भन्दा यो राम्रोसँग कन्क्लुजनमा पुगेन भने जुनसुकै भएर फ्लेयर अप हुन सक्ने अवस्था छ।